अभिभावक, त्यसपछि गएर यहाँ प्राध्यापक, शिक्षक, कर्मचारी लगायत विभिन्न क्षेत्रमा ढाकाबाङ र धारापानीबाट यहाँ सन्धिखर्कमा आएर बसोबास गर्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीको बिचमा एउटा साथी होटलमा गत वर्ष 80 सालको माघमा हाम्रो एउटा भेला भएको थियो। त्यहाँ राम्रो खालको भेला भएको थियो र उत्साहपूर्ण भेलाले त्यहाँ एउटा समिति चयन पनि गरिसकेको थियो र त्यो समिति सुरु हुँदा बित्तिकै, त्यो समिति क्रियाशील हुँदा बित्तिकै धारापानीमा भीषण आगो लागि भयो र ढाकाबाङमा पनि भीषण आगो लागि भयो। त्यति बेला हाम्रो संस्थाको तर्फबाट पीडितहरूलाई के गर्न सकिन्छ भनेर हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि न्यूनतम पनि उहाँहरूको सर्वनाश भइसकेको अवस्थामा सामान्य छप्रेट छाप्राहरू बनाइदिएर भए नि अस्थायी बसोबासको व्यवस्थापनको लागि योजना बनाऊँ, हामीबाट थोरै थोरै भए पनि राहत सङ्कलन गरौँ र हामी चन्दा उठाउने क्रममा बजारमा कहीँ नजाउँ, स्वतःस्फूर्त रूपमा हामीलाई सहयोग गर्नुहुने, हामीलाई विश्वास गर्नुहुने, यहाँबाट यो राहत उठेको रकम दुरुपयोग हुन्न भन्ने खालको कुराहरू जसले सम्झनुहुन्छ, बुझ्नुभएको छ, उहाँहरूले स्वतःस्फूर्त रूपमा हामीसँग जम्मा गर्नुहुन्छ। जम्मा गरेको रकम एकमुष्ट रूपमा हामी जम्मा गरिसकेपछि एउटा अस्थायी बसोबासको रूपमा भए पनि उहाँहरूलाई स्थापित गर्नुपर्छ, पुनः स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। अभियान सञ्चालन गरिसकेपछि हामी त्यसरी बजारमा खासै हामी घुमेनौँ। सामान्यतया वर्कनी पर्कनी समितिका साथीहरूबाट सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्, यस्तो खालको परिस्थिति सिर्जना भएको छ भनेर जानकारी गराउने काम भयो। भइसकेपछि हामीलाई त्यति बेला विभिन्न ठाउँबाट, कोही काठमाडौँबाट, कोही बाहिरबाट, विदेशबाट समेत पनि फोन गरेर हामीले पनि थोरै थोरै यो आगोलागी पीडितहरूलाई राहत पुर्याउँछौँ, यहाँहरूको हातबाट पुगेको राहत ठिक ठाउँमा पुग्छ भन्ने खालको उहाँहरूको मानसिकता मनसाय भएर हामीलाई सम्पर्क गर्नुभयो। सम्पर्क गरिसकेपछि हामीले यो करिब 4 लाख, म ठ्याक्कै भनिदिन्छु, पुरै हिसाबै भनिदिन्छु, 4,02,380 रुपियाँ, जसको नाम पनि यहाँबाट मैले वाचन गर्न एकपटक वाचन गरिदिनु पर्छ र हामी कसबाट आयो, कति सहयोग दिनुभयो भन्ने विषयमा पनि मैले जानकारी गराउँछु। र 4,02,380 रुपियाँ हामीसँग उठेको छ, उठ्यो। उठिसकेपछि हामी सोही अनुसार त्यहाँ स्थलगत रूपमा निरीक्षणमा गयौँ। गइसकेपछि हामीले के योजना बनायौँ भने जसको घर नोक्सान भएको छ, जसले घर त्यही ठाउँमा बनाउनु नै हो, उहाँहरूलाई हामी 30,000का दरले सहयोग गर्ने, अनि त्यसपछि गएर जसको थाराहरू बसोबास गर्ने लायकका थाराहरू नोक्सान भएका छन् त्यहाँ त्यो थारो निर्माण गर्नको लागि, गोठ निर्माण गर्नको लागि 15,000 दिने, जसको कटेरा अथवा भैँसी बान्ने, गाई बान्ने ठाउँ नोक्सान भएको छ, अनि त्यसपछि भैँसा बाख्राका गोठहरू नोक्सान भएका छन्, उहाँहरूलाई 8,000का दरले हामी सहयोग उपलब्ध गराउने भनेर हामीले घोषणा गऱ्यौँ। घोषणा गरे अनुसार हामी त्यही अनुसार नै गत वर्ष नै निर्माण गर्नुहुने विभिन्न दाजुभाइ तथा दिदीबहिनीलाई सहयोग गऱ्यौँ। अरू त्यसपछि हामी चैतसम्मको भाका पनि दिएका थियौँ। 2081 चैत्र मसान्तसम्म घर गोठ बनाउनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सहयोग हस्तान्तरण गर्नेछौँ भनेर हामीले घोषणा गरिसकेका थियौँ। हाम्रो एक महिना बितिसकेको छ, ढिलो भइसकेको छ। वैशाखमा हामीले यो कार्यक्रम गर्नु पर्थ्यो, तर हामी विविध कारणले गर्दाखेरि, हाम्रा विविध समस्या, साथीहरू धेरै ठाउँ छरिनु भएको कारणले गर्दाखेरि हामी जेठको आज 15 गते मात्रै यो घोषणा गर्ने कार्यक्रम हामी यहाँ राखेका छौँ। यहाँ विभिन्न क्षेत्रमा सहयोगहरू उठाएर अनि त्यसपछि गएर जानकारी नदिने, अनि त्यसपछि गएर मनपरी गर्ने, त्यसपछि त्यो दुरुपयोग गरिदिने, पैसाहरू आफूले प्रयोग गर्ने, त्यस्ता खालका घटनाहरू यो समाजमा हामी देखिरहेका छौँ। हामी त्यस्तो गर्न सुरुदेखि हामी घोषणा गरेका थियौँ र हाम्रो चरित्र त्यो पनि होइन। हामीले जे जति हिसाब किताब छ सबै हाम्रो सम्पर्क समिति, न्यायप्रेमी जनसमुदाय, पत्रकार र सहयोगदाता सबैसँग पुगोस् भन्ने उद्देश्यका साथ आज हामीले उठाएको पैसाको लागि सार्वजनिकरण गर्नुपर्छ, घोषणा गर्नुपर्छ भनेर यहाँ आजको मुख्य उद्देश्यका साथ, त्यही उद्देश्यका साथ हामी यसमा लाग्यौँ। र आज बाँकी रहनुभएका जुन पीडित हुनुहुन्छ, जसले घर बनाउन विविध कारणले सक्नुभएको छैन, उहाँहरू पीडित हुनुहुन्छ, यहाँ आएर विभिन्न ठाउँहरूमा भाडा लिएर बस्नुभएको छ। उहाँहरूलाई पनि जे जति छ आज हामी दामासाहीको रूपमै भए पनि हामी बाँकी नराख्ने, त्यो सबै हामी हस्तान्तरण गर्ने र आजबाट यो क्लोज, यो च्याप्टरै क्लोज गर्ने भन्ने विषयमा हामी अघिल्लो बैठक बस्यो एक हप्ता अगाडि। र आजको दिनलाई 15 गते यो छुट्टी पनि हुने कारणले गर्दाखेरि धेरैको अलि फुर्सद हुन्छ, त्यस कारणले त्यस दिन मात्रै राखौँ भनेर यसरी आजको कार्यक्रम यो घोषणा गर्ने, सार्वजनिकरण गर्ने र बाँकी रहेका पीडितहरूलाई पनि राहत यस ठाउँबाट प्रदान गर्ने भनेर हामीले आज यस कार्यक्रमको आयोजना गरेका हौँ। र मैले एउटा जानकारी मात्र अब छोटकरी रूपमा मैले जानकारी गराउन चाहन्छु। 147 जना हाम्रो सहयोगदाताहरू हुनुहुन्छ। 147 जनाको नाम रकम मैले पढेर सुनाउँछु, त्यसपछि गएर हामीले वितरण गरेका र आज वितरण गरिने पैसा समेत पनि मैले जानकारी गराउन चाहन्छु। हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरू कविराम खनाल निर्माण व्यवसायी सामाजिक व्यक्तित्व रु 15,000, शोभा खर भूषाल लक्की मोटर पास सन्धिखर्क 2 10,000, देवबहादुर केसी कौशिला सप्लायर्स 10,000, ठाकुर सौराग कार्यपालिका सदस्य भूमिका स्थान नगरपालिका 10,000, विष्णुप्रसाद बन्जाडे भूमिका स्थान 4 तल्ला पोखरा उहाँ हुनुहुन्छ हाम्रो कार्य समिति सदस्य 10,000, दुर्गा प्रसाद खनाल भुनपा 2 हाल सनपा 1 पुलचोक 10,000, मिक्सचर दुर्गा पनि भनिन्छ। सीता पराजुली सन्धिखर्क 1 हललाइन हाल काठमाडौँ 11,000, गोविन्द प्रसाद बन्जाडे देउराली यातायात प्रणालीका अध्यक्ष 10,000, विष्णुप्रसाद बन्जाडे अर्घाखाँची आयल डिस्ट्रिब्युटरबाट 10,105, पदम छेत्री राजनीति तथा सामाजिक व्यक्तित्व 20,000, रविलाल भूषाल भुनपा 3 ठुलो पोखरा हाल काठमाडौँ 20,005, बलबहादुर खड्का भुनपा 2 ठुला खर्क हाल काठमाडौँ 5,000, गोपाल प्रसाद खनाल भुनपा 1 वार्ड अध्यक्ष 5,000, शालिग्राम बन्जाडे सन्धिखर्क नगरपालिका 2 5,000, चुराबहादुर घरती भुनपा 3 सम्पर्क मञ्चका सदस्य 5,000, गोविन्द खनाल भुनपा 1 सम्पर्क मञ्चका सदस्य 5,000, एमकला बन्जाडे स्वर्गीय एमकला बन्जाडे मधु भुनपा 3 यो तात्कालीन हाम्रो सम्पर्क समितिको सहसचिव हुनुहुन्थ्यो 5,000, तुलसीराम खनाल भुनपा 2 यो यस समितिको अध्यक्ष 5,000, दीपक बन्जाडे भुनपा 4 हाल सनपा 1 यो सम्पर्क समितिको सदस्य हुनुहुन्छ 5,000, नारद सुनार भुनपा 4 सम्पर्क मञ्चको सदस्य 5,000, भरत शाह गोरखनाथ शाह भनेर भनिन्छ भुनपा 4 हाल यस समितिको उपाध्यक्ष हुनुहुन्छ 5,000, गुरुप्रसाद खनाल नवीन भुनपा 1 यस समितिको कोषाध्यक्ष 5,000, हरिप्रसाद भूषाल भुनपा 3 यस समितिको सचिव 5,000, धनीराम भूषाल भुनपा 3 2,000, गोपाल प्रसाद खनाल भुनपा 2 हाल के अरे खनाल होटल भनेर चिनिन्छ 5,000, दुर्गा प्रसाद खनाल शर्मा हाम्रो यस समितिको सम्पर्क मञ्चको सदस्य 5,000, ऋषिराम खनाल भुनपा 2 सम्पर्क मञ्चको सदस्य 5,000, विमला चुन्दाली सम्पर्क मञ्चको सहसचिव भुनपा 2 5,000, दिलाराम पौडेल यो धारापानी हाल इन्डिया हुनुहुन्छ रातामाटा भुनपा 3 को 5,000, सुखदेव बेलबासे भुनपा 1 सम्पर्क मञ्चको सदस्य 5,000, पूर्ण सुनार पूर्ण सुनचाँदी पसलबाट 5,100, शिव केसी सन्धिखर्क 2 मसाल बजारबाट 5,500, Tekbahadur Thapa green English boarding स्कुलका प्रिन्सिपल 5,000, जिमनारायण खनाल भुनपा 2 नाते चौर 5,000, बसन्त खनाल भुनपा 1 हाल सनपा 2 5,000, मिनराज खनाल भुनपा 1 हाल सनपा 1 5,000, मिनराज खनाल भनेको हाम्रो क्याम्पसको सर, विनोद गैरे सनपा 2 1,000, दिलीप केसी भुनपा 2 हाल सनपा 2 2,000, विष्णु प्रसाद भूषाल सनपा 2 अर्घाखाँची आयल डिस्ट्रिब्युटरबाट 3,000, मोहनराज भूषाल सनपा 2 550, बसना बस्याल सनपा 2 500, पदम भट्टराई सनपा 2 505, सुरज पाण्डे सनपा 2 500, टोपलाल पन्थी सनपा 2 500, जानका पराजुली सनपा 2 100, शान्ता भूषाल सनपा 2 100, शान्ता मिश्र सनपा 2 50, लोकबहादुर रायमाझी सनपा 2 100, चेतबहादुर राउत सनपा 2 100, जानका खनाल सनपा 2 500, बाबुराम सापकोटा सन्धिखर्क नपा 2 सापकोटा फेन्सी 2000, प्रेम भूषाल सन्धिखर्क 2 500, विकास भूषाल सन्धिखर्क 2 500, दिनेश भूषाल सन्धिखर्क 2 1000, विष्णुबहादुर कुँवर सन्धिखर्क 2 500, गोमा दमासे खनाल सन्धिखर्क 2 1000, कमल केसी कुँवर सनपा 2 500, रुद्रबहादुर खत्री सनपा 2 1000, दिलबहादुर रायमाझी सनपा 2 500, जुना पाण्डे सनपा 2 500, दुर्गा प्रसाद पोखरेल सनपा 2 505, महेन्द्र बन्जाडे भुनपा 3 5000, गोपाल प्रसाद खनाल भुनपा 2 हाल सनपा 2 बिर्ती 2000, केशव खनाल भुनपा 1 हाल सैना मैना 2 2100, गोपाल पुन मगर सनपा 3 हाल सनपा भनेर लेखिएको छ 1100, बोमबहादुर घरती मगर सनपा 2 1000, बसन्त सारू सनपा 2 500, राजु पाण्डे बामरुक कपिलवस्तु बसाई उहाँको 500, शिव नेपाली सनपा 2 500, हेमराज आचार्य सनपा 2 500, खुमबहादुर सारू ढुङ्गेसेरा 1000, अशोक भूषाल रणअम्बिका सप्लायर्स 1500, प्रकाश चन्द्र बन्जाडे बन्जाडे एग्रोबेट 1000, बसन्त सारू मगर सनपा 2 1000, गणेश भूषाल भूषाल एग्रोबेट 1000, टेकराज पुन मगर पुन भाँडा पसल सनपा 2 5000, दुर्गाबहादुर नेपाली सनपा 2 500, विष्णु सापकोटा प्रगति बजार सनपा 2 500, नेत्रकृष्ण बन्जाडे हिले हाल सनपा 2 1000, धनीराम भूषाल हिले सनपा हाल सनपा 9 1000, भेषराज भूषाल हिले हाल सनपा 9 500, चिरञ्जीवी भूषाल सनपा 9 हिले 1000, भक्तबहादुर श्रेष्ठ सनपा 2 300, उषा बस्नेत सनपा 2 1000, सृजना गहतराज 5100, चेतबहादुर खड्का सनपा 2 500, प्रेम सुनार सनपा 2 500, दुर्गाप्रसाद भूषाल भूषाल डेरी सनपा 2 5100, कमल प्रसाद खनाल भुनपा 2 ढाकाबाङ ढाबा चौर 5100, तिलकराम खनाल भुनपा 2 पिपलनेटा 5100, शिवप्रसाद खनाल पूर्व गाविस अध्यक्ष ढाकाबाङ 6000, भूपाल घरती मगर भुनपा 3 500, कमल खनाल भुनपा 2 1000, तिलक कुँवर भुनपा 1 1000, टिकाराम खनाल भुनपा 2 हाल सनपा 2 1000, पारस पौडेल भुनपा 4 हाल सनपा 2 1000, मधु खनाल भुनपा 1 हाल सनपा 2 1500, महेन्द्र जीसी भुनपा 2 लङ्का यातायात 500, कमल बेलबासे भुनपा 2 हाल सनपा 2 500, लालमणि बेलबासे भुनपा 2 हाल सनपा 2 1000, सुरज अधिकारी भुनपा 2 हाल सनपा 2 500, माधव खनाल भुनपा 1 हाल सनपा 1 500, रामबहादुर खत्री नमुना मिडसप 1000, काशीराम खनाल सनपा 2 500, विजय केसी सनपा 4 1055, समुद्र सुनार भुनपा 4 500, बसन्त अधिकारी भुनपा 2 500, सन्तबहादुर नेपाली भुनपा 1 हाल सनपा 2 300, पुष्करनाथ बन्जाडे सन्धिखर्क 8 500, कर्णबहादुर आले भुनपा 4 2000, बालबहादुर केसी भुनपा 2 झाँक्रीशाला 5000, दधिराम भूषाल भुनपा 3 ओखरथुम 2100। शिव कुर्मी पाणिनी क्याम्पस 200, रामलाल भूषाल पाणिनी क्याम्पस 250, धर्मश्रेष्ठ पाणिनी क्याम्पस 200, चिरञ्जीवी पौडेल सनपा 1 2500। यसै गरी मैले एउटा बिचको पाता छोडेको छु, अर्को भन्दैछु। शिव भूषाल सन्धिखर्क 2 1000, विष्णु बन्जाडे लेखापढी व्यवसायी सनपा 2 1005, विजय पौडेल भुनपा 4 हाल युगान्डा 5500, हरि भूषाल कल्लेरी हाल युगान्डा 5500, विनोद भूषाल कल्लेरी हाल युगान्डा 5500, विशाल भूषाल भुनपा 4 हाल युगान्डा 5500, सुबेदार मानबहादुर घरती मगर भुनपा 3 हाल सनपा 2 1100, महेन्द्र पाण्डे भूपू सैनिक मोटरसाइकल वर्कसप 1050, शालिग्राम बन्जाडे सनपा 2 प्रगति बजार 1000, खुमबहादुर खनाल भुनपा 2 हाल सनपा 2 500, मिनबहादुर सुनार भुनपा 4 3 शिखर 1000, बुद्धिराम भूषाल पाणिनी क्याम्पस प्राचार्य 1000, मधुसूदन भूषाल पाणिनी क्याम्पस 500, मन्जु घिमिरे पाणिनी क्याम्पस 500, विनोद बेलबासे पाणिनी क्याम्पस 500, लाल लीलामणि बस्याल पाणिनी क्याम्पस 500, नारायण खनाल पाणिनी क्याम्पस 500, तारक रायमाझी पाणिनी क्याम्पस 500, लक्ष्मण पोखरेल पाणिनी क्याम्पस 500, उत्तममणि मिश्र पाणिनी क्याम्पस 500, निरज भट्टराई पाणिनी क्याम्पस 500, महेश्वर पन्थी पाणिनी क्याम्पस 500, विजय खत्री पाणिनी क्याम्पस 500, द्रोण भूषाल पाणिनी क्याम्पस 500, बाबुराम शर्मा पाणिनी क्याम्पस 500, गणेश श्रेष्ठ पाणिनी क्याम्पस 500, धर्मराज भूषाल पाणिनी क्याम्पस 500, मदिराज शर्मा पाणिनी क्याम्पस 500, लोकनाथ अधिकारी पाणिनी क्याम्पस 200, लक्ष्मण भूषाल पाणिनी क्याम्पस 200। यसै गरी प्रेम भूषाल झुमा दिदी बाट 5000 हामीलाई यो सम्पर्क मञ्च मार्फत सहयोग गर्नुभएको छ, जसको 4,02,380 रुपियाँ मैले बताइसकेको छु। यति हाम्रो सहयोग जुटेको थियो। दाताहरूले यो सम्पर्क मञ्च मार्फत पीडितलाई सहयोग गर्न भनेर दिनुभएको थियो। अब यसै अनुसार हामी कहाँ कहाँ हामी राहत वितरण गऱ्यौँ भन्ने विषयमा जानकारी गराउन चाहन्छु र आज निर्णय गरिएका पनि म जानकारी गराउन चाहन्छु। एक नम्बरमा कृष्णावली भुनपा 3 घर निर्माणको लागि 30,000 हामीले सहयोग प्रदान गऱ्यौँ। बसन्ता मल्ल यो दिइसकेको हो। भुनपा 3 घर निर्माणको लागि रु 30,000 यो पनि हामी दिइसकेको हो। देवी थापा भुनपा 4 30,000 घर निर्माणको लागि त्यो पनि हामी हस्तान्तरण गरिसकेका छौँ। पूर्णबहादुर विक 3 उपचारको लागि 5,000 हस्तान्तरण गऱ्यौँ। मणिराम भूषालको घर निर्माणको लागि 30,000, नरेश्वर भूषालको थारो गोठ निर्माणको लागि 15,000, गङ्गाबहादुर भूषालको कटेरो गोठ निर्माणको लागि 8,000, दुर्गाबहादुर विकको कटेरो अथवा गोठ निर्माणको लागि 8,000, विष्णु बहादुर घमको पसल निर्माणको लागि 15,000, रेशम परियार मृतक त्यसै बेलामा एउटा घटना घटेको थियो, रेशम परियारको मृत्यु भएको थियो, शान्ता परिवारका श्रीमान, उहाँलाई पनि क्रिया खर्च बापत हामीले 5,000 दिएका थियौँ। यसै गरी सोही समयमा भुनपा 1मा टेकबहादुर थापाको घर गोठ बाख्रा सम्पूर्ण नोक्सान भएका थिए। हामीले त्यति बेला निर्णय गरेर उहाँलाई पनि यही सहयोग मार्फत सहयोग गर्ने भनेर 30,000 हस्तान्तरण गरेका थियौँ। तिलकराम भूषाल भुनपा 3 गोठको लागि 15,000 हस्तान्तरण गऱ्यौँ। खिमप्रसाद भूषाल भुनपा 3 कटेरो गोठको लागि 8,000, पदमप्रसाद भूषाल भुनपा 3 कटेरो गोठको लागि 8,000, खुमप्रसाद भूषाल डोमप्रसादको दाजुको थारो जलेको 15,000, भरत बन्जाडे थारो निर्माणको लागि 15,000। हामी यति अहिलेसम्म पढेका हामी हस्तान्तरण गरिसकेका छौँ र त्यसपछि निर्णय गरेका र आज यहाँ हामी हस्तान्तरण गर्दैछौँ। सीता भूषाल हुनुहुन्छ यहीँ, उहाँको घर जलेको छ। हामीले त्यति बेला भनेका थियौँ 30,000 रुपियाँ हामीले घर बापत दिन्छौँ भनेर, अनि 15,000 थारो, अनि त्यस्तै गोठलाई 8,000 भनेका थियौँ। त्यति बेला हामी सङ्कलन गर्दै पनि थियौँ। त्यसपछि हामीसँग अरू थप सङ्कलन गर्न हामी हिँड्ने पनि कुराहरू भएन। नभइसकेपछि हामी बाँकी रहेका जति हुनुहुन्छ जसले निर्माण गर्न सक्नुभएको छैन तर पीडित हुनुहुन्छ, उहाँहरूलाई हामी समानुपातिक किसिमले वितरण गरिदिने बाँकी रहेको सहयोग भनेर हाम्रो बैठकले निर्णय गरेको छ। सोही अनुसार हामी 15,000को हामी निर्णय गरेका छौँ र बाँकी रहेका उहाँहरूले पनि चित्त नदुखाउनु होला, किन भन्दाखेरि घर निर्माण भइसकेको हुन्थ्यो भने त्यहीँ गएर स्थानीय रूपमै हामी हस्तान्तरण गरेका छौँ त्यो ठाउँमा गएर। र बाँकी रहेको जुन हुनुहुन्छ पीडित उहाँहरूले बनाउन नसके तापनि आज हामी हस्तान्तरण गर्ने भनेका छौँ। सीता भूषाललाई 15,000 हामी घोषणा दिने भनेका छौँ, यहीँबाट अहिले हामी हस्तान्तरण गर्दैछौँ। यसै गरेर राजु भूषाल आमा हुनुहुन्छ दुर्गादेवी भूषाल आउनुभएको छ, उहाँलाई 15,000, रामु भूषाललाई 15,000, सीता विक वेदबहादुर विक पनि भनिन्छ, सीता विक भनेको वेदबहादुरको श्रीमती 15,000, अनि डोलप्रसाद भूषालज्यूलाई 15,000, अनि गौरी भूषाल टिकाराम भूषाललाई 15,000, अघि हामी सम्पर्क गरेका थियौँ आइसक्नु भएको रहेछ, उहाँलाई 15,000। र हाम्रो जुन एउटा यज्ञ प्रसाद भूषाललाई पनि हामी निर्णय गरेका थियौँ। यज्ञजीले के भन्नुभयो भने मभन्दा पीडित अथवा अन्य ठाउँमा त्यस्ता खालका घटना घट्दाखेरि मलाई दिन पर्दैन र उहाँहरूलाई हस्तान्तरण कसैलाई हस्तान्तरण गर्नुहोला भनेर भन्नुभएको छ। त्यो अहिले समितिमा त्यहीँ राख्नुहोला, अनि त्यसपछि मात्रै पछि जति बेला जे पर्छ त्यस्तो खालको पीडितलाई सहयोग हस्तान्तरण गर्नुहुन भनेर उहाँले भन्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन्छौँ र त्यो रकम हामीहरू कोषमै रहनेछ र त्यस्तै खालको अवस्था सिर्जना भएका जहाँ जहाँसुकै होस् त्यस्तो ठाउँमा हामी हस्तान्तरण गर्नेछौँ। अरू हामी सबै आजबाट यो हिसाब किताब सबैलाई छर्लङ्ग हुने गरेर सबैले 100 रुपियाँ दिएको पनि महत्त्व छ र यहाँ बीसौँ हजारसम्म पनि सहयोग गर्नुभएको छ। उहाँहरू सबै सहयोगदाताहरूलाई हाम्रो जसरी विश्वास हामीले जित्यौँ, हामीलाई त्यसरी विभिन्न ठाउँबाट फोनको मार्फतबाट अभियानको एउटा सामाजिक सञ्जालको सूचना मार्फतबाट जसरी दिनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र पीडितकै पक्षमा पीडितको ठाउँमै यो सहयोग पुरै गइसकेको छ। यसै गरेर अन्यत्र अरू सामाजिक सङ्घ संस्थाहरूबाट पनि यसरी सार्वजनिक गरियोस् विभिन्न हिसाबहरू, त्यसरी मात्र पारदर्शिता हुन्छ। कसैले यहाँबाट हामीले कुनै खालको यस कोषबाट जम्मा गरेको कोषबाट हामीले कहिल्यै हाम्रो समितिले चिया पनि खाएन, कापी पनि किनेन, कुनै चिज गरेन, दुरुपयोग गरेन। त्यसकारणले सबै पीडितकै हातमा जाने किसिमले गरेका छौँ। हामीले अर्को पनि एउटा यस अभियानले, यो संस्थाले एउटा भैलो खेलेर पनि हामीले थोरै कोष जम्मा गरेका छौँ। त्यो अरू अरू कार्यक्रमहरूमा हामी जानकारी गराउनेछौँ। त्यो कोषबाट पनि हामीले पीडित पक्षलाई, पीडितहरू जुन क्यान्सर, मृगौला र अन्य पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्दै पनि गएका छौँ। र त्यस्तो खालको परिस्थिति सिर्जना भएमा यहाँहरूले सूचना पनि हामीलाई दिन सक्नुहुनेछ। र आधिकारिक सूचना जस्तै पीडितको नाममा कसैले दुरुपयोग नगरोस्, पीडितले नै पाओस् भन्ने उद्देश्यका साथ हामीले एउटा भैलाको कोष पनि निर्माण गरेका छौँ। भैलो खाएर दुनियाँले सिद्ध्याउँछ सक्छ, तर हाम्रो एउटा यो ढाकाबाङ धारापानी सम्पर्क मञ्चले एउटा कोष स्थापना गरेर पीडितका हातमा जाने कमसेकम दिएको तिहारमा दिएको दानले पनि कसैलाई सहयोग होस् भनेर हामीले त्यस्तो खालको कोषको निर्माण गरेका छौँ। जे जति सक्छौँ हामीसँग छन् झनी हामीले अर्को योजना नबनाउने बेलासम्मलाई जे जति सक्छौँ हामीले सहयोग गर्नेछौँ। यही कुरा राख्दछु। र मैले अब यहाँ अरू यस अगाडिको कार्य।